आज चाहिँ हामी जाँदैछौँ कलेजबाट बुट क्याम्प। हाम्रो कलेजबाट हाम्रो सिआरहरूले बुट क्याम्प जाँदैछ। मलाई चाहिँ ड्रप गर्नलाई दोर्जी आइसकेको छ गाइज। दोर्जीलाई धेरै धेरै धन्यवाद। म चाहिँ एकछिन चिया खान आएको थिएँ योसँग। अब फेरि म कलेजमा जान्छु अनि देखाउँछौँ गाइज। हो, धेरै धन्यवाद दोर्जीलाई। यस्तो we are in कलेजहरू। अहिले चाहिँ म चाहिँ कलेजभित्र छिरिसकेँ। हामी चाहिँ ब्लक एमा मनास्लु। हाम्रो दोस्त रोयल हान्ने होइन आज?
एकदम रमाइलो हान्ने हो।
सो त्यही हाम्रो भ्यानहरू रेडी हुँदैछ।
यसै आउँथ्यो त यार।
दोस्त लोग आप चेक देख सकते हैं, हामी चाहिँ अहिले रेडी भइसकेका छौँ जानलाई।
क्लास देखाइदिउँ न त आफ्नो पुरानो।
यो चाहिँ पुरानो हाम्रो क्लास हो। अहिले चाहिँ हामी उता मनास्लु बी ब्लकमा छौँ। कसो दोस्त?
ठिकै छ यार, सब बब्बाल छ।
हाम्रो भ्यान रेडी भइसक्यो, केटीहरू चाहिँ गइसक्यो। हाम्रो सब डाँगै डाँगोमा छ यहाँ, देख सकते हैं।
भाले मात्रै।
भाले मात्रै छ अरे। सो त्यही हो, अब हामी पनि जान्छौँ अनि हामी तपाईँहरूले देखाइहाल्छौँ कि होइन दोस्त, होइन लास्टमा होइन।
लास्टमा पालो हो क्या हाम्रो? यहाँ सबलाई पढाइसक्यो, हामी चाहिँ यसो ढिलो।
गाइस देख्नु न त्यहाँ, हेर्नु न त्यहाँ गइसक्यो। केही छैन, केही छैन, केही छैन।
रमाइलो हान्नुपर्छ आज, रमाइलो हान्नुपर्छ आज त।
हँ ल के अरे,
ल के होइन त बाहिर देखो।
अहिले हामी चाहिँ भ्यानभित्र छिरिसक्यो। खै त अब चाहिँ सबैजना गइसक्यो।
म चाहिँ निस्केँ बाहिरबाट।
अब हामी चाहिँ लास्ट लास्ट छ होइन दोस्त?
ओ केटीहरू गइसक्यो, केटाहरू पछि।
हामी चाहिँ पछाडि हो।
एकैतामा हालेर
गियर त फेरि दामी।
गियर त फेरि म 5मा कुदाइदिन्छु नि यसरी म।
ओहो,
फेरि फुल स्पिडमा हो क्या फेरि। यस्तै भयो भने हामीले हेरेर भन्छ। अनि अनि अरे अनि अरे अनि अनि उता छ क्या? अनि रियलै हो क्या हो? हेकर हेकर। यहीँ बसमा दिनुपर्ने जस्तो छ। कुदाउन देऊ न, म कुदाइदिन्छु। यस्तो त म आँखा छ मेरो। ए एबिटी भन्छ हान्ने हो। ए सुशील कुमार बसिहाल्छ। छैन।
अर्को हेभी ड्राइभर यहाँ, अर्को हेभी ड्राइभर चलाउँदैछ नि। अनि अर्को के अरे हेभी ड्राइभर चलाउँदैछ नि। ओहो, आफ्नो लेनमा नभए
हामी चाहिँ
मेरो यहाँ हेर न टिभी।
उसको टिभी यहाँ गाइस यहाँ अडेर उनीहरू चाहिँ गेम खेल्दैछ यहाँ।
त्यही भने हल्लिरहेको गेम हाल्दै हो जस्तो।
अगाडि हाम्रो पछाडि कोही आउनु भएको छैन अहिलेसम्म।
सो दोस्त हामी गाइस, हामी चाहिँ मलाई चाहिँ गाडी लागेर होइन दोस्त, उसले मलाई छेउमा बस्न दियो अनि अलस थलस थिएँ म।
सुत्या सुत्या
मेरो हात कस्तो भइरहेछ भने नि।
अब हामी
अब हामी पुग्न लाग्यो गाइज,
पर्खिरह।
पर्खिरहेको अरूलाई। सो गाइज अब हामी चाहिँ यहाँ आइपुग्यो होइन भोटे चौर। अनि हामी भोटे चौरबाट मुनि जान्छौँ होला। मलाई गाडी लागेर केही छैन, लास्ट गाह्रो छ मलाई।
दामी भ्यू आइरहेको छ। हामी अब पुग्नको लागि पक्का कति 4 किलोमिटर देखाउँदै थियो, 4 किलोमिटर पुगिहाल्छ हामी। अब टक्क पुगेर अनि टक्क ब्रेकफास्ट हान्ने अरे, ल के अरे स्न्याक्स हान्ने अरे। ब्रेकफास्ट अघि भइसक्यो होला होइन?
प्लास्टिक
दाइ प्लास्टिक दिनु रे यहाँ उसलाई।
प्लास्टिक ब्लगरको ओनरलाई प्लास्टिक चाहियो, प्लास्टिक दिन्न प्लास्टिक। म अगाडि गएर देखाउँछु तपाईँहरूलाई।
के भयो होला त अगाडि?
ऊ त सोध्नु न त उहाँलाई के भयो होला त अगाडि खोल्नु भइसक्यो ढोका, केही भयो कि क्या हो? हामी फेरि उसको सबै एङ्गल म त फेरि भाइरल हुन्छ।
ल टक्क हामी यहाँ बाहिर यसो बाहिर
पुरा लाइन पुरै सिनेमेटिक क्या पुरै
लाइन बसिरहेको रहेछ यहाँ। किन लाइन बसेको थाहा छैन होइन त?
थाहै छैन मलाई
किन होला त यसो? के गाडी कुऱ्यो होला कि यसो यसो यसो।
के भयो होला क्या, ठोकी होला क्या, ती जाम के को जाम हो, बाटो छैन क्या हो।
दामी भ्यू छ यता चाहिँ। यसो माथि आएको यहाँ डोना क्याफे पनि रहेछ, डोना दाइको हो, डोना थापाको क्याफे रहेछ।
पुरा थापा
यहाँ यसो क्याफे रहेछ यहाँ। यस्तोमा यस्तो ठाउँमा आएको, यस्तो यहाँ कुन ठाउँमा थाहा छैन, कुन ठाउँमा थाहा छैन, तर यहाँ डोनाको चाहिँ ठ्याक्क रहेछ है, ठ्याक्क क्याफे चाहिँ रहेछ।
कुन ठाउँ हो, कुन ठाउँ हो यार थाहै पाएन। तर जाम छ यार अगाडि यार।
अब यसो अब हामी पनि यसो बसमा आयौँ। अब गाडीमा आयौँ, गाडीको ट्रिपमा आयौँ।
होइन बस्नमा आयो। त्यो गाडी मात्रै गयो त।
कहाँ लाग्यो चोट?
यहाँ भने फलामले
यहाँ यसो कन्सोलिङ गर्दैछन्, यहाँ सिम्पेथी गेन गर्नलाई उसले यहाँ यसो केही त भयो होला जस्तो छ।
यस्तो लुलो भइसकेको छ त।
ओहो गाह्रो रहेछ। ओहो ओ एकदम तिम्रो फिट पनि देखाइदिन्छ ल।
यो मेरो औँठी पनि आउनु पऱ्यो है।
ओहो ओहो यसो गाह्रो छ जिन्दगी, उसले मुसार्दैछन् यसो।
सारिदिएको जस्तो गाला होइन। हामी क्यामेराम्यानलाई कति स्यालेरी दिन्छ
यहाँ अब किबानी हान्नु पर्ला जस्तो छ कि?
पैसा पाएको।
हुँदै थियो कि यहाँ अहिले यहाँ प्लास्टिक बाँड्दैछन्। यहाँ भ्यूको बारेमा केही भनिदियो रे क्या?
गाइज मलाई अघि प्लास्टिक चाहिएको थियो तर अहिले चाहिँदैन।
अहिले चाहिँदैन?
प्लास्टिक पानी छ त।
अहिले गाडीमा चढ्यो भने थाहा हुन्छ।
ओइ चिप्स ले, चिप्स ओइ ओइ चिप्स ले ओइ।
ए चिप्स माग्दैछन् एक कोसँग हो। खै भ्यूको
बाहिर मान्छे उ थियो होइन, पहिरो गएछ त्यहाँनिर किन
पहिरो कसरी पहिरो खन्न जाऊँ भन न।
गइदिउँ खन्न, गइदिउँ खन्न, म त गइदिन्छु नि फेरि खन्न गयो ह्याङ ह्याङ हानिदिन्छु नि फेरि।
अँ टक्क बनाइदिनु पर्छ। डेन्जर हो यहाँ।
त्यो पहिरो हेर्नु हिँडेको। Thank you. यसको लुगा हेर न गाइज, त्यहाँनिर यसको लुगा ए त्यो पहिरोले दिँदैन जस्तो छ छिर्ने यार। हामी पहिरो हेर्नु जाँदैछौँ गाइज, हामी जाँदैछौँ यहाँ पहिरो हेर्न। ल हामी कसलाई हान्ने रे गाइज, ठिकै छ के छैन।
ल
हाम्रो चाहिँ म्यामले मोटिभेसन दिँदै हुनुहुन्छ अरे।
कहाँ दिँदैछु?
गाइज म चाहिँ प्लास्टिक बाँड्दै हिँडेको छु कि कस्तो गाह्रो हुन्छ नि त कुनालाई। ए प्लास्टिक नदेखाएँ। रोडको हालत यस्तो छ नि, कहीँ जान्छ त हाम्रो भ्यान।
बस त गइसक्यो नि त अनि।
जान्छ हौ यस्तो त।
हजुर
बस त गइसक्यो
मैले भनेको
गाइज बस गइसक्यो अरे, अब भ्यान चाहिँ जान्छ कि जाँदैन यार, गाह्रो छ गाह्रो छ। ओहो
जान्छ ढुक्क।
रहेछ गाइज। होइन हामी भने गाइज यहाँ
कस्तो चाहिँ कस्तो के भनिदियो यसो,
रक्तदान जीवनदान रक्तदान
दाजु यहाँ रोड नाममा पुर्दै हुनुहुन्छ।
भन्नु, यस्तो बाटो बना,
यस्तो छ बाटो।
छिटो बना अहिले
हाम्रो कलेजको हेड बोय है, यत्तिको यत्तिको भयो भने के चाहियो हामीलाई हेड बोय। अनि ल ल ल ल ल हेड बोय त्यही हो, यत्तिको हेड बोय ल।
हेर गऱ्यो है। ल आज फर्स्ट टाइम I सबैजना हिँड न केटा।
ए आएँ। ल यहाँ मनास्लुको स्टुडेन्टहरूले यत्तिको श्रम यत्तिको हेल्प गरेपछि ब्लग हो ब्लग। ल है ल
रङ्गको जुत्ता पुरै हिलो।
यो त्यस्तै छ भने के अन्त चाहिँ फेरि त गाडी फर्छ क्या मेन त त्यहाँ हेर्नु न। ल ल अघि भर्खर ढुङ्गा हालेको थियो होइन हामीले,
अँ यार ढुङ्गा त हालेको यहाँ गाडी अड्किन्छ कि कसरी जाने यसको ऊ पनि छैन क्या,
गाडी फर्छ। अब हाम्रो भ्यान जान्छ ल यार।
ग्राउन्ड क्लियरेन्स पनि छैन।
अब हाम्रो त के कुरा, अब हामी के गर्ने यार,
के गर्ने यसो ब्लक बनाउने हो, यस्तो मौसम छ ऊ होइन,
यस्तो कुहिरो छ, अब जान्छ जाँदैन अरे हो।
यार
प्लस हो नि त। अनि
ए गाइज ल ल ल गाइज गाइज धकालो गयो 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 गयो। हाम्रो बस ए बस अड्क्यो गाइज। हामी चाहिँ अब हाइकिङ,
यता आइसक्यो अर्को
हामी चाहिँ हिँड्दै जाँदैछौँ गाइज, केही छैन। यसले चाहिँ गिटार बोकेर हिँडेको छ।
फेरि
हाँसो हेर्न, हाँसो फेरि हाँस। सो गाइज अब चाहिँ हामी कति मिनट पुग्छौँ होला?
अब त्यही 15-20 मिनट हिँडेर
सय थुङ्गा सरको जुङ्गा।
त्यही हो गाइज, सबै हिँड्दै हिँडिरहेको छ गाइज,
अब यहाँ हाइक हाइकिङ त लानै पर्दैन, रियल हाइक त हामीले हान्दैछौँ यहाँ।
रियल हाइकिङ। त्यही भने त्यही भने।
बाटो देखाइदिउ न कस्तो छ बाटोको हालत।
ल गाइज, गाइज हामी सबै एउटै भ्यानमा एउटा बसमा खलेहरू सब यिनीहरू। ओ खले हेरे त। हामी चाहिँ बसमा आयौँ होइन, अनि यहाँ ओसार्दैछौँ। के भयो यसलाई, लुकेको हेरेन न यहाँ। ल ल झारा झारा केटा हो
भोइस अफ मनास्लु अरे, भोइस अफ मनास्लु।
के अरे। ल ल झर्दैछ गाइज, झर्दैछ, सकिन्छ ओसार्नु पर्ने गाइज। हामी चाहिँ यहाँ आइपुगेर वासरुम सब केटाहरू वासरुम छिरेको छ, यहाँ फोटो सेसन भइरहेको छ।
ग्याल्टिनलाई कल गरौँ न, के भन्नु जानुपर्छ
त्यही गाइज हाम्रो ब्रेकफास्टको लागि रेडी हुँदैछ।
लाइन यत्रो छ लाइन कहिले पुग्ने थाहा छैन, भोक लागिसक्यो यहाँ।
सजु के अरे सबले खाना पस्काउँदैछ यहाँ, देख सकते हैं आप। खाना खानेको लागि ओ एचएम पढेको सब गर, म त बायो हो। हाल्दै मेरो नि केटाहरूले मासु थोरै मात्रै, मासु थोरै बढी हुन्छ। सबले लिँदैछ गाइज। गाइज हामी चाहिँ यहाँबाट भ्यू हेर्दै मस्त खाने होइन, हामी चाहिँ अब भ्यू हेर्दै खानेछौँ होइन दोस्त। गाइज देख सकते हैं आप, यो चाहिँ छुट्टै केटाको ग्रुप छ फेरि चिल पारामा है। यहाँ चाहिँ अब पेमा र सबिना लामो लामो हाल्दैछ। खा खा पेमा खाना। गाइज मैले आज मेरो दोस्त भेटिसकेको छु। भेट्न त अघि चाहिँ भेटेको थिएँ, तर मैले योसँग बोलेको थिइनँ। केटा माछा मार्न जाँदैछ, माछा मार्न जाँदैछ, माछा मार्न जाँदैछ। पर पर पर। है गाइज हामी चाहिँ अब खाना साना खाएर रेस्ट गरेर यहाँ म्युजिकको टाइममा ल गाउन छिटो। चाहिँ यहाँनिर 102 पाइसकेको छ। हाम्रो चाहिँ सातजनाको ग्रुप है हाम्रो चाहिँ, हाम्रो ब्याग आएको छैन। सो यहाँ चाहिँ रुम डिभाइडेड हुँदैछ, हामी चाहिँ एकमा पऱ्यौँ, तर के छैन ग्याङ गइसक्यो। हाम्रो रुम चाहिँ गाइज यो है, यहाँनिर 6जना, कति 7जना होइन हामी ल है त। अब सबैको रुम यता छ, सबै रुम देखाउँला यता केटाको। हजुर हजुर गाइज हाम्रो चाहिँ यहाँ ट्रेनिङ स्टार्ट हुन आँटिसक्यो है। हाम्रो ट्रेनिङ स्टार्ट हुन सब छ पछाडि, देख सकते आप।
अब के होला त?
चाहिँ हाम्रो अब रेडी हुँदैछ। गाइज यहाँ सिआरको ब्याच भेटरन भइरहेको छ, सिआर ब्याच, सिआरको ब्याच गाइज।
देखाउन यहाँ। डुइङ त्यहाँ मान्छेले।
केटाहरू यहाँ वासरुममा आउने बहानाले बाहिर हावा खान आएको छौँ। यहाँ चाहिँ हाम्रो टिमवर्कमा छौँ अहिले, देख्न सक्नुहुन्छ। हामी सबै बोइज मिलेर टिमवर्क।
महत्त्वपूर्ण छ। कुनै पनि कार्यलाई सही र सकारात्मक ढङ्गमा सोच्नु नै सकारात्मक सोच हो। कठिन परिस्थितिमा पनि आशा राख्नु।
गाइज बल्ल बल्ल यहाँ 7 बज्नु लाग्यो, प्रोग्राम सक्यो। अब इन्डिङ हुँदैछ गाइज आज।
करिब करिब
यत्रो दियो के हो, यत्रो लेख्न
3, 4, 5, 6, 7, 4-5 घन्टाको यो सेसन थियो। Okay, definitely. So हामी अब यो अन्तिममा छौँ र यो अन्तिममा चाहिँ के गर्छौँ भन्दाखेरि फिडब्याक लिन्छौँ कि विद्यार्थी भाइ बहिनीहरूबाट। ऱ्यान्डमली तपाईँहरूले हात उठाउन सक्नुहुनेछ। ओके,
यताउति भनेको सबैभन्दा सुरुमा पढ्ने, त्यो पछि मात्रै हामी यतातिर जानुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो र हरेक स्टुडेन्टको आफ्नै दृष्टिकोण हुन्छ र मेरो चाहिँ यति हो।
Thank you. I never been here. अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि I didn't see him as a motivation speaker, I see him as a
हाम्रो सरलाई टोकन अफ लभ दिँदैछ है त।
Thank you so much. Thank you. Thank you so much.
Guys हाम्रो झोला चाहिँ फाइनली यता
Finally यत्रो टाइम लाग्यो यस्तो झोला बोक्न नि अरे।
बसमाबाट अहिले ल्याइदिइसकेको छ।
आज म बोलेको कि यहाँ नर्भसनेसले
हाम्रो बस्ने चाहिँ यही हो। अब हामी रुममा गएर देखाउँछौँ। ल लाइट बालौँ त। ल गाइज हामी ड्रेस फेरेर भेट्ने। गाइज म चाहिँ ड्रेस चेन्ज गरेर रेडी भइसकेँ, सबजना रेडी भइसक्यो त्यहाँ। के रे
खानामा नो कम्प्रोमाइज। दबाई हाल्ने हो कि मासु र भात,
फर्स्टमा
हाल्छ त कसले दुई हातले हाल्नु
चाहिँ हामी हो।
मासु र भात, मासु भात।
के के रे
आयो प्रेसरमा
भट्टा भट लिँदैछ है केटाले, भट्टा भट ओभरटेक गरेर आयो एउटा हाम्रो कलेज हो पुरै। मेरो हामी चाहिँ यहाँ खानालाई रेडी भइसकेको छौँ। रातको खाना आदिले यहाँ खेल्दैछ भने आदि पर लिँदैछ है।
हान्ने कुरा।
यिनीहरू चाहिँ यो खानाको लागि सब रेडी हुँदैछ।
खाना खाँदै गाइस।
ह्याङ्गोजी हड्डी भएन कि यहाँ?
उसको हड्डी नै भएन अरे मा, कस्तो हड्डी।
गाइस, मेरो खानामा कपालै कपाल थियो।
एउटा यहाँ अर्को कहाँबाट
म चाहिँ खाइसक्यो। तिम्रो उसले चाहिँ खाइसक्यो, तर
मलाई यति धेरै कपाल छ हेर्नु त यी।
खाँदैछ उसले। उनीहरूको ग्याङ चाहिँ त्यहाँ छ फेरि।
यहाँ
सबैको टिकटक हुँदैछ यहाँ। हामी चाहिँ हेर्नेमा यहाँ चाहिँ नबोले नि। सो गाइस, अहिले चाहिँ म बेडमा आइसकेँ टक्क लाएर। दोस्त म्याउ त्यहाँ, अनि त्यहाँ चाहिँ टास खेल्न जाने रे। म चाहिँ सुतिरहेको छु भर्खर नुहाएर है, म पनि जान्छु एकछिनमा।
The next day.
So guys, अहिले चाहिँ बिहान 6 बज्यो, हामी भर्खर उठेको, सबैजना रेडी हुँदैछ यहाँ।
ल गुड मर्निङ गाइज है। इङ्ल्यान्डसित है बिहान बिहान थाहा छ खबर होइन, तर म कसम कसैले राति सुत्नै दिएन भने किन सबको घरि टनाटना बस्छ, टुनुनुनु बस्छ, टनाटना बस्छ, सबको रिङटोन बजायो के बजायो यार,
सबजना रेडी हुँदैछ, सबजना रेडी हुँदैछ।
कसम म त वारमा गए जस्तो लागिरहेको थियो भने
मलाई नि बेलुका होइन एकछिन
कल आएको जस्तो गर्छ, म सुत्नै दिएन भने कस्तो होला भने
अँ भने धेरै चाहिँ उ त्यो साथीको बजा हो क्या, टाइम टुन्नु गर्छ त्यो।
कसको बज्यो बजायो।
गाइज, अहिले हामी चाहिँ झर्किरहेको छौँ, म रेडी भएपछि देखाउँछु मैले ल। गाइज, अहिले चाहिँ हामी रेडी भएर
नास्ता खानालाई आएको, नास्ता बनाएकै हिँडेछ।
होइन दोस्त, भ्यू चाहिँ फेरि त्यस्तै बबाल छ है। गाइज, हामी चाहिँ अहिले फोटो सेसन चल्दैछ, हाम्रो सब केटाहरूको फोटो सेसन चल्दैछ। हाम्रो क्यामेराम्यान दाजु चाहिँ मर्निङ वाक गरेर आउँदै हुनुहुन्छ। अब ब्रेकफास्टको लागि सब रेडी हुँदैछ केटाहरू, फोटो सेसन। यहाँ चाहिँ हाम्रो ब्रेकफास्टको लाइन पनि रेडी हुँदैछ। पुष्पे त्यो त्यहाँ छ। मेरो लागि चाहिँ यसले ब्रेकफास्ट लिँदैछ, हो देख्न सक्नुहुन्छ। सब लाइनमा छ है केटाहरू चाहिँ।
आयो
मेरो ब्रेकफास्ट रेडी भइसक्यो अनि सबले खाँदैछ। फेरि हिजोको ठाउँमा भ्यू हेर्दै मस्त लागेर ल केटा, खाएर भेटौँ ल। अहिले चाहिँ ब्रेकफास्ट भएर हाम्रो चाहिँ क्यारम चल्दैछ है। गाइज, हामी चाहिँ यहाँनिर चेकआउट हुन लागेको, सबैजना रेडी हुँदैछ। ब्याग प्याक गरेर अब हामी तल जान्छौँ। फेरि माथि अझै एउटा छ, के अरे अझै एउटा प्रोग्राम छ, अनि जान्छौँ। गाइज, यो चाहिँ हाम्रो लन्च टाइम। हामीलाई भिडियो बनाउनै दिएन, माथि माथि भिडियो बनाउनु दिएन हामीलाई, फोनै लाग्दैन।
ढोकाले ढ्याल ढल्ने बेला
सबै यहाँजना खानको लागि रेडी हुँदैछ है चरापै। हाम्रो चाहिँ अब हाम्रो लन्च रेडी भइसक्यो। सोनाम यहाँको त्यहाँ चाहिँ तिनीहरू मस्त खानलाई रेडी भइरहेको छ। अर्को पर छ त्यो गाइज, खाएर देखाउँला। क्लासको केटीहरू चाहिँ त्यहाँ खाँदैछ गाइज। सबिना केटी खाँदैछ त्यहाँ, पेमा त्यहाँ।
12 कुरा उयो लगायो।
हामीले चाहिँ हाम्रो यो सब्जीको पनि पाइसक्यौँ।
र भाइ बहिनीहरू जो जो यहाँ अहिले 11 हुनुहुन्छ, तपाईँले
यहाँनिर अरू बाँड्दैछ अहिले। गाइस, फाइनल हाम्रो प्रोग्राम सक्यो, हामी पाइसक्यो,
ऊ देखाइदियो, सर्टिफिकेट देखाएन।
सबजना झर्दैछौँ। सो त्यही हो, ए उता जाइ, त्यही हो गाइस। अब अहिले यसमा भेटौँला, अब हामी तल गएर भेटौँला। हामी चाहिँ यहाँ बसमा रेडी भइसक्यो। त्यही हो, हामी चाहिँ अहिले हिजो बिहान आएको, आज बसमा जाने। उतै पासाङ, ओ पासाङ, त्यो त्यहाँ आफ्नै धुनमा छ त्यहाँ। गाइस, अब जाने बेला फेरि बसले हामीलाई छोडिसकेको छ होइन। अब यहाँबाट चाहिँ फेरि हिजोकै जस्तो पैदल यात्रामा त्यही हिँड्दैछु म। गाई, यस्तो छ हालत हेर्नु न। पासा गयो सोनाम। गाइस, पानी पऱ्यो, एकछिनमा भेट गाइस, एकछिनमा भेटौँ न, पानी पऱ्यो यार। हामी चाहिँ अहिले भ्यानमै छौँ यहाँ है, केटाहरू सबै ग्रुपमा छौँ। बाहिर पानी परेर यत्रो छ, हाम्रो सर त्यहाँ हुनुहुन्छ। त्यो हामी बस आएको छैन कि गाइस परबाट, त्यही भएर हामी चाहिँ अहिले बसिरहेको छौँ अहिले यहीँ भ्यानमा। कोही बेला जान्छौँ थाहा छैन गाइस। गाइस होइन, हामी आइपुग्न सक्छु। मलाई पिकअप गर्न करण आउँदैछ, thank you Karan. त्यही हो, हामीहरू कलेज बाहिर छौँ, जाडोले के गर्नु। मलाई पिकअप गर्न करण आइसकेको छ, मेरो साथी करण आइसकेको छ मलाई पिकअप गर्न। भिजिस के गरिरहेको थिइस्? सो गाइज, अहिले चाहिँ मैले करणले मलाई पिकअप गरेर ल्याइदिइसकेको छ, धन्यवाद करण। यतिको साथी चाहिँ जिन्दगीमा बनाउनु पर्छ। त्यही हो, अहिलेलाई आजलाई यति नै। भिडियो लामो भयो किनभने दुई दिनको भिडियो लामो भयो। सो अब मिठो मानेर हेरिदिनु भयो होला। Thanks for watching. Next अब छिटै भेटौँला।
सुरुदेखि नदेखे पनि लास्टमा देख्नुभयो, खुसी मान्नु।
यसलाई लास्टमा देख्नुभयो, म खुसी मान्नु होला गाइज। ल त्यही हो।
एकैछिन पक्रै कस्तो आँसु आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई।